नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सरकारले संघीय संसदको अधिवेशन माघ 18 गते बोलाउने तयारी गरेको छ। सोमबार बस्ने मन्त्री परिषद बैठकले 18 गतेका लागि अधिवेशन बोलाउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गर्ने भएको हो। अधिवेशन बोलाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार दिउँसो सभामुख देवराज घिमिरेसँग परामर्श गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने लगायत 7 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश माग गर्दै उच्च अदालत पोखरामा निवेदन दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सोमबार उच्चमा निवेदन दर्ता गरेको हो। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले सूर्यदर्शन सहकारी ठगी प्रकरणमा हिरासतमा रहेका लामिछाने सहित 7 जनालाई धरोटीमा छाड्ने थुनछेक आदेश जारी गरेको थियो। विराटनगर स्थित उच्च अदालतले नेपाली काङ्ग्रेसका कोशी प्रदेश संसदीय दलका नेता तथा पूर्व मुख्यमन्त्री उद्धव थापालाई उपलब्ध गराउने भनिएको सवारी सुविधाको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। सोमबार अदालतका न्यायाधीश राजेन्द्र अधिकारी र केशव प्रसाद बास्तोलाको इजलासले पूर्व मुख्यमन्त्री थापालाई दिइने भनिएको सवारी सुविधाको निर्णय कार्यान्वयन नगर्न आदेश दिएको हो। संविधान संशोधनको विषयमा छलफल सुरु भइसकेको गृहमन्त्री रमेश लेखकले बताएका छन्। विराटनगर विमानस्थलमा सोमबार पत्रकारसँग कुरा गर्दै गृहमन्त्री लेखकले संविधान संशोधनका लागि राजनीतिक दलबीचमा संवाद, वार्ता र सहमति हुने गरी छलफल सुरु भइसकेको बताएका हुन्। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ खाली गाग्री लिएर खानेपानी मन्त्री प्रदीप यादव र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न काठमाडौँ आएका छन्। सरकारले धरानको खानेपानी समस्यालाई व्यवस्था गरेको भन्दै हर्क साम्पाङ खाली गाग्री लिएर खानेपानी मन्त्री यादव र प्रधानमन्त्री ओलीलाई भेट्न काठमाडौँ आएका हुन्। सोमबार काठमाडौँ आएका साम्पाङले मङ्गलबार सिंहदरबार जाने बताएका छन्। चितवनमा युवक कुट्ने प्रहरी निलम्बित भएका छन्। चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा युवकलाई लात्ती हान्ने प्रहरी निलम्बित भएका हुन्। ती प्रहरीले युवकलाई लात्ती हान्दै लडाएको र लडेर पनि पुनः कुट्दै गरेको भिडियो सामाजिक सञ्जालमा भाइरल छ। सिमेन्ट उत्पादक सङ्घ र निर्माण व्यवसायी महासङ्घबीच विभिन्न विषयमा समन्वय गर्ने सहमति भएको छ। आइतबार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक राजन पौडेलको उपस्थितिमा आपूर्ति सहमति बनेको हो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको सुधार देखिएको छ। सोमबार नेप्से परिसूचक 6.78 अङ्कले बढेर 2607.99 को बिन्दुमा कायम भएको हो। आज 311 कम्पनीको 1,36,77,983 किता सेयर 74,403 पटक खरिद बिक्री हुँदा रु 6 अर्ब 57 करोड 4 लाख 77,886 बराबरको कारोबार भएको छ। अमेरिकामा टिकटक बन्द भएको छोटो समयमै पुनः खुलाइएको छ। राष्ट्रिय सुरक्षालाई उद्धृत गर्दै अमेरिकामा टिकटक एपमाथि प्रतिबन्ध लगाउन आह्वान गरेको थियो, तर नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पको आश्वासनपछि टिकटकले अमेरिकामा आफ्नो सेवा पुनः सुचारू गरेको छ। ट्रम्पले राष्ट्रपति पद ग्रहण गरेपछि एपलाई प्रतिबन्धबाट राहत दिन कार्यकारी आदेश जारी गर्ने आश्वासन दिएपछि टिकटक पुनः खुलेको हो। र मलेसियामा जारी T20 under-19 महिला विश्वकप क्रिकेट अन्तर्गत सुपर सिक्सका लागि महत्त्वपूर्ण मानिएको खेलमा नेपाल स्कटल्यान्डसँग 1 विकेटले स्तब्ध भएको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले दिएको 74 रनको लक्ष्य स्कटल्यान्डले 18.4 ओभरमा अन्तिम विकेट बाँकी हुँदा सनसनीपूर्ण जित निकालेको हो। यो हारसँगै नेपालको सुपर सिक्सको सम्भावना लगभग समाप्त भएको छ। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोस्।